दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशमा पछिल्लो समय भएको राजनीतिक रस्वाकसी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ललकारेको जेनजी पुस्ताहरूलाई र चेतावनी दिएको शेरबहादुर देउवाको पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन आयोगको के छ तयारी। यता दर्शक महानुभावहरू, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको स्थिति के छ, कुलमान घिसिङ बालेन्द्र शाह के एकै ठाउँ हुँदैछन् त, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजी प्रदर्शनमा आपराधिक गतिविधि गर्ने 83 जना प्रहरीको नियन्त्रणमा छन्। डीएसपीले सिंहदरबारमा सुरक्षित छैनौँ भने म सेना खोज्दै निस्किएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। विपिन जोशीका लागि अमेरिका पुगेका आमा र बहिनी काठमाडौँ आइपुगे फिर्ता। केपी शर्मा ओलीको हट नेतृत्व नछाड्ने, जङ्गी शैलीमा मार्शल लगाउने बालेन्द्र शाहको निर्देशनमा गृहमन्त्री अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङको निकै कडा चाल। नेकपा एमाले बाहेकका सबै दल चुनावमा जान सहमत भइसकेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेको बैठकमा सुझाव, विद्यादेवी भण्डारीको सदस्यता खोलौं, केपी शर्मा ओलीले मार्ग प्रस्तुत गरेर अभिभावक बस्नु आग्रह। केपी शर्मा ओली इतिहासकै कमजोर अवस्थामा जवाब दिनुपर्ने ओली उल्टै प्रश्न गर्दै हिँड्दै। केपी शर्मा ओलीको राजीनामा माग्ने पदाधिकारीहरूलाई केन्द्रीय सदस्यले भने आफै राजीनामा दिनुहोस्। प्रहरीको प्रारम्भिक अनुसन्धान भन्छ जेनजी आन्दोलन भड्काउने मुख्य भूमिका टीओबीका सदस्य। निर्वाचन आयोगलाई नेकपा एमाले भन्यो सरकार चुनाव गराउने बाटोमा छैन, निषेध र भिडन्ततर्फ उन्मुख भइरहेको छ। केपी शर्मा ओली सरकारले नियुक्त गरेका ओली लगायतका राजदूतहरू फिर्ता गर्ने सरकारको तयारी। 70 जेनजी युवाहरूको संयुक्त विज्ञप्ति जारी। संवैधानिक सङ्कटबाट जोगाउन दलहरू निर्वाचनमा सहभागी हुन जरुरी छ। मन्त्री परिषदले पूर्णता पाउन सकेन, सम्पत्ति विवरण अझै सार्वजनिक भएन। जनमत पार्टी विभाजन विरुद्ध सर्वोच्च अदालतमा सीके राउतको रिट। आन्दोलनरत नर्सहरूको समस्या तत्काल समाधान गर्न प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। सांसद विघटन विरुद्ध अदालत नजान सभामुख देवराज घिमिरेलाई पूर्व महाधिवक्ताहरूको सुझाव। र दर्शक महानुभावहरू, छनौट प्रतियोगिताको उपाधि जितेमा क्रिकेट खेलाडीहरूले झनै 19,50,000 रुपियाँ पाउने मध्य प्रदेश सभा सदस्य सिंहसहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इतिहासकै कमजोर अवस्थामा पुगेका छन्। नेकपा एमाले पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली बलियो देखिएको भनिए तापनि यो हल्लामै सीमित रहेको छ। ललितपुरमा सुरु भएको पार्टीको 10औं केन्द्रीय कमिटी बैठकमा केपी शर्मा ओली निकै कमजोर देखिएका हुन्। केपी शर्मा ओलीले बैठकमा सम्बोधन गर्दै गर्दा बैठकबाटै नेताहरू उठ्ने देखि सियागफ गरेर उनको सम्बोधनलाई पुरै व्यवस्था गरेका हुन्। पार्टीभित्र नेतृत्व परिवर्तनको कुरा जोडतोडले उठेपछि केपी शर्मा ओलीले मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव राजनीतिक प्रतिवेदनमा नै उल्लेख गरेका हुन्। यसले नेकपा एमाले भित्र केपी शर्मा ओली कमजोर हुँदै गएको विश्लेषण भइरहेको छ। जेनजी आन्दोलन अघिसम्म नै नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको आलोचना गर्ने त के परको कुरा, सुझाव दिन समेत डराउनु पर्ने स्थिति रहेको थियो। नेकपा एमालेको विधि विधान र पद्धति भनेकै केपी शर्मा ओली थिए। सनक्कै भरमा नेकपा एमालेमा उनले चाहेको निर्णय गर्न सक्थे, तर जेनजी आन्दोलनपछि पहिलो पटक बसेको नेकपा एमालेको 10औं केन्द्रीय समिति बैठकमा भने उनले केपी शर्मा ओली निकै कमजोर देखिएका हुन्। उनले सम्बोधन गर्दै गर्दा नेताहरूले निकै झिझो मानेका थिए। कोही उठेर शौचालयतिर निस्के, कोही पानी खाने न्युमा हल बाहिर आए, कोही बोलिरहँदा केपी शर्मा ओली, कोही चियाको चुस्की लगाउँदै कुराकानीमा व्यस्त भने। हो हल्ला यति धेरै भयो कि केपी शर्मा ओलीले हल्ला नगर्न निर्देशन नै दिनु परेको थियो।
दर्शक महानुभावहरू, बैठकमा सहभागी सदस्यहरूका अनुसार सचिवालय सदस्यहरूलाई बैठकमा बोल्न नदिन पार्टीका महासचिव शङ्कर पोखरेलले कार्यक्रम सञ्चालन गर्दै गर्दा नै ज्ञबाट बोल्न दिने प्रस्ताव राख्दै सचिवालयका नेताहरूले कति बोल्ला बोल्ने भन्ने बैठकमा उद्घोष समेत गरेनन्। अर्थात् सकेसम्म बैठकमा उनीहरू बोल्ने कार्यसूची नै राख्न खोजिएको थिएन। तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित मञ्चमा बसेका अधिकांश नेताहरू उठेर त्यसको प्रतिवाद गरे। त्यसपछि अन्तिममा बोल्न दिने सहमतिमा बैठक अगाडि बढेको थियो। पार्टीभित्र कमजोर बन्दै गएका ओलीलाई बलियो देखाउन उनी पक्षका नेताहरूले कुनै कसर बाँकी राखेनन्। तर पनि अहिले केपी शर्मा ओली कमजोर बन्दै गइरहेको र नेतृत्व छाड्नुपर्ने दबाव परिरहेको विश्लेषण पार्टीभित्रै भइराखेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओली जवाब दिनुपर्ने ठाउँमा उल्टै प्रश्न गर्दै हिँडिरहेका छन् र जनताहरू भड्काउँदै हिँडेको भनेर उनीमाथि गम्भीर आरोप र सामाजिक सञ्जालमा चर्को आलोचना समेत भइराखेको छ। दर्शक महानुभावहरू, 23 र 24 भदौमा जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्नै प्रश्नको घेरामा छन्। तर ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाफ भन्दा पनि अन्यबाट प्रश्नको जवाफ माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्ने आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारीबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 को गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। ओलीले उठाएका प्रश्नमा दङ्गा नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलम्बन नै नगरी किन त्यति धेरै गोली चल्यो, एकसाथ किन करिब 2 दर्जन युवाहरूको हत्या भयो, किन सयौंको संख्यामा घाइते बनाइयो, 24 गतेको विध्वंसको तयारी वा केका लागि 23 र 24 गतेको घटनाको अन्तर सम्बन्धको विश्लेषण गर्नुपर्ने माग केपी शर्मा ओलीले उल्टै गरेका छन्। त्यसैगरी ओलीले यस्तो परिस्थितिको सिर्जना कसरी भयो, सम्भाव्य घुसपैठको आकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन र किन गोली चल्ने परिस्थिति निर्माण भयो, यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसमा अरू स्वार्थ पनि निहित थिए, त्यति ठूलो सङ्ख्यामा विद्यार्थी युवाहरूको हत्या किन भयो? जबकि दर्शक महानुभावहरू केपी शर्मा ओलीले यसको सबै जवाब दिनुपर्दछ, उनले तर जवाब मागिरहेका छन्। दर्शक महानुभावहरू, यता भने जेनजीको नाममा विभिन्न व्यक्तिहरूलाई धम्क्याउँदै हिँड्ने अर्जुन साईलाई प्रहरीले बुधबार साँझ पक्राउ गरेको छ। जेनजी प्रदर्शनमा आपराधिक गतिविधि गर्ने 83 जना प्रहरी नियन्त्रणमा परेको बुझिएको छ। दर्शक महानुभावहरू, आछामको पञ्चदेवल घर भएका 26 वर्षीय साईले पछिल्लो पटक विभिन्न सरकारी कार्यालयमा पुगेर धम्काउने कार्य गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, मंगलबार राति परिवारलाई ललितपुरबाट पक्राउ गरिएको छ। परिवार आपराधिक पृष्ठभूमिका युवा भएको खुलेको छ। उनी विरुद्ध यसअघि नै प्रहरीले विभिन्न 8वटा कसुरमा अनुसन्धान गरेको खुलासा भएको छ। यसैबीच दर्शक महानुभावहरू, यति बेलासम्म जेनजी प्रदर्शनमा आपराधिक गतिविधि गर्ने 83 जना प्रहरी नियन्त्रणमा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रहरीले प्रारम्भिक अनुसन्धानमा जेनजी आन्दोलन भड्काउने मुख्य भूमिका टिओबीको भएको बताएको छ। रेडियो सेटसहित आन्दोलनमा सहभागी टिओबीको समूह भएको खुलासा भएको छ। गत 23 र 24 भदौको जेनजी आन्दोलन भड्काउन टिबेटियन ओरिजिनल ब्लड टिओबीको मुख्य भूमिका रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। टिओबी ज्याकेट लगाई आन्दोलनमा सहभागी तेन्जिन दावाको बयानका आधारमा यस्तो खुलेको हो। प्रहरीले 26 असोजमा दावालाई पक्राउ गरी उनी विरुद्ध अभद्र व्यवहार कसुर अन्तर्गत म्याद थप गरेर जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा टिओबी ज्याकेट लगाएका बाइक राइडरहरू आन्दोलन भड्काउने भूमिकामा देखिएको खुलेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी रमेश थापाले टिओबी ज्याकेट लगाएका बाइकर राइडरहरू आन्दोलन भड्काउने गरी सहभागी भएको देखिने बताएका छन्। टिओबी ज्याकेट लगाएर आन्दोलनमा सहभागी मध्ये एकजना पक्राउ परेका छन्। उनी विरुद्ध म्याद थप भएको छ। 23 र 24 भदौको आन्दोलनलाई भड्काउने गरी उनीहरूले गतिविधि गरे जस्तो देखिन्छ। घटनाको अनुसन्धान भइरहेकाले बाँकी तथ्य खुल्दै जाला, ती प्रहरीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू सेनासँग बाँच्नको लागि गुहार माग्दै गएको बताएका छन्। 24 गतेको दिन अरू पार्टीका नेताहरू, पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीसम्मलाई पनि सेनाले कोहीलाई हेलिकप्टरमा कोहीलाई गाडीमा हालेर ब्यारेकमा लाने काम भएको थियो। त्यो दिन हाम्रो मात्रै र मेरो मात्रै स्थिति के भयो भनी हामी खोज्दै गयौँ सेनालाई, प्रचण्डले बताएका छन्।
विधिवंशको स्थितिबाट हामी सबै गुज्रिँदै गर्दा कसको के स्थिति हुने हो? सबभन्दा बढी त नेतृत्व सुरक्षित छ कि छैन, कहाँ होला के होला भन्ने 2 दिन 3 दिनसम्म निकै अन्यलको स्थितिबाट सिँगै देश र हामी सबै गुज्रिएको प्रचण्डले बताएका छन्। म पहिलोपटक सार्वजनिक हुँदा पेरिस डाँडामा हाम्रा कमरेडहरूको अभिव्यक्ति जो मैले त्यहाँ सुनेको थिएँ देखेपछि मात्रै धेरै भन्नै नपर्ने अगाडि आए उभिएपछि प्रशिक्षण जस्तै हुने अवस्था रहेको थियो। हामी अहिले साँच्चै एउटा चुनौतीपूर्ण स्थितिबाट गुज्रिएका पनि छौँ, फेरि साथसाथै हामी खुसी र गर्वको परिस्थितिबाट पनि गुज्रिएका छौँ। हामी पार्टी केन्द्रको निर्णय अनुसार मध्य पहाडी लोकमार्ग अभियानमा थियौँ। हामी 22 गते लमजुङ र 23 गते गोर्खा जिल्लामा बडो उत्साहको साथ हजारौं जनतासँग अन्तरसंवाद गर्दै अगाडि बढेका थियौँ। काठमाडौँमा जेनजी युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुरा पनि थियो। हामीले त सरकारलाई लगातार खबरदारी पनि गर्दै नै आएका थियौँ। चाहे पहिलोचोटि काङ्ग्रेस र एमाले गठबन्धन बन्दै गर्दा र अन्तिम विश्वासको मत निमित्त मैले सदनबाट सिङ्गो राष्ट्रलाई सम्बोधन गर्दै भनेको थिएँ, तपाईँहरूले जे गर्नुभएको छ गलत गर्नुभएको छ र यसको परिणाम धेरै गम्भीर आउने निश्चित छ। त्यही स्वरूप यस्तो आएको हो। शेरबहादुर देउवाले त्यति कुटाई खानुभयो, केपी शर्मा ओलीको चेत अझै नखुलेको भन्दै प्रचण्डले उनलाई दर्शक महानुभावहरू सचेत गराएका छन्। दर्शक यता भने विपिन जोशीको खोजीका लागि अमेरिका पुगेका आमा र बहिनी काठमाडौँ आइपुगेका छन्। नेपाली युवा विपिन जोशीलाई खोज्ने प्रयासमा रहेका उनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी स्वदेश फर्किएका छन्। इजरायल हमास युद्धका क्रममा हमासले बन्धक बनाएका जोशीको अवस्था पत्ता लगाउन र रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्न उनीहरू अमेरिका पुगेका थिए। केही बेर अघि कतार एयरवेजको विमान मार्फत नेपाल फर्किएका आमा र बहिनीले विपिनको अवस्था अज्ञात रहे पनि अन्तिम समयमा हमासले उनी जीवित नरहेको पुष्टि गरेको भन्दै निराशा बोक्नु परेको छ। इजरायल र हमास बीच युद्धविरामको घोषणा भएपछि बन्धकहरूको अवस्था सार्वजनिक हुने क्रममा विपिन जोशी जीवित नभएको जानकारी हमासले गराएको थियो। युद्ध सुरु भएदेखि नै बेपत्ता रहेका जोशीको अवस्था पत्ता लगाउन उनीहरूले अन्तर्राष्ट्रिय पहलको लागि अमेरिका भ्रमण गरेका थिए। उनीहरू नेपाल आउँदा विमानस्थलमा अधिकारीका साथै नेपालका लागि इजरायली राजदूत मुस्लिक एसिस बास पनि उपस्थित रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा गृहमन्त्री अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङको निकै कडा योजना रहेको खुलासा भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले काङ्ग्रेस र नेकपा र माओवादी केन्द्रका नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूलाई पक्राउ गर्न दबाब दिए पनि सफल नभएको खुलासा भएको छ। भ्रष्टाचारीहरूलाई काठमाडौँका मेयर बालेन्द्र शाहले जसरी भए पनि समाउनु पर्ने दबाब बढाइराखेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका पूर्व सल्लाहकार समेत रहेका अर्यालले काठमाडौँ महानगरपालिकाका मेयर बालेनकै दबाबमा तीन पार्टीका शीर्ष नेताहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन दबाब दिए पनि प्रमाण फेला नपार्दा उनीहरूको योजना अगाडि बढ्न नसकेको जानकारी प्राप्त भएको छ। पत्रकार तिमल सिन्हाले यस्तो खुलासा गरेका हुन्। बालेन्द्र शाहको निर्देशनमा ओमप्रकाश अर्याल र कुलमान घिसिङको डरलाग्दो योजना पढ्नुहोस् भनेर उनले दर्शक महानुभाव आफ्नो सामाजिक सञ्जालमा लेखेका थिए। सम्पत्ति शुद्धिकरण तत्कालीन प्रमुख कृष्ण प्रसाद मैनाली र सीआईबी प्रमुख मनोज केसीलाई गृहमन्त्री ओमप्रकाश अर्यालको ठाडो निर्देशनमा 6 ठाउँमा अनुसन्धान गर्न पठाइयो। सम्पत्ति शुद्धिकरणको टोली केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, दीपक खड्का र गङ्गा दाहालको निवासमा गयो, प्रमाण सङ्कलन गर्न गयो, तर सम्पत्ति शुद्धिकरणको मुद्दा नै लगाउने गरी कुनै प्रमाण फेला पर्न सकेन। त्यही भएर जबरजस्ती प्रतिवेदन लेख्न गृहमन्त्री ओमप्रकाश अर्यालले मैनालीमाथि दबाब दिइरहे, तर मैनालीले प्रमाण नपुग्ने विषय लेख्न नसक्ने भनेर अडान कसिरहे। सबै टाउके र भ्रष्टाचारी नेताहरूले यो प्रमाण लुकाएका रहेछन् भनेर यति बेला बाहिर दर्शक महानुभावहरू निकै ठुलो हैला खैला मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः आगामी चुनाव गराउनको लागि सबै दल नेपाली जनताहरू तयार रहे तापनि नेकपा एमाले भने त्यसको विरोध गर्ने भएको छ। यसैबीच निर्वाचन आयोगलाई नेकपा एमाले सरकार चुनाव गराउने बाटोमा छैन, निषेध र भिडन्तको उन्मुख रहेको बताएको छ। नेकपा एमाले वर्तमान अन्तरिम सरकार चुनाव गराउने बाटोमा अग्रसर नरहेको बताएको छ। बिहिबार निर्वाचन आयोगले आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका विषयमा दलहरूसँग गरेको छलफलमा नेकपा एमाले असंवैधानिक तरिकाले सत्ता कब्जा गरेका व्यक्तिहरूले निर्वाचन बिथोल्ने, समयमा निर्वाचन नगर्ने उद्घोष सार्वजनिक रूपमा गर्ने उल्लेख गर्दै त्यस्तो अवस्थामा पहिलो म्यान्डेट सक्रिय गर्नुको विकल्प हुँदैन भन्ने विषयमा सजग र दृढ रहेको उनले बताएका छन्। सरकारले चुनावको वातावरण बनाउनका लागि गर्नुपर्ने न्यूनतम काम पनि नगरेको बैठकमा सहभागी नेकपा एमालेको निर्वाचन विभाग प्रमुख निरज आचार्यले बताएका छन्। बरु सरकार उल्टो बाटोमा हिँडिरहेको छ। राजनीतिक दलहरूसँग संवाद गर्नुको साटो उनीहरूलाई निषेध गर्ने काम गरिरहेको छ। बैठकमा राखेको धारणा उद्धृत गर्दै आचार्यले भने, सरकारको आडमा बसेर पुराना राजनीतिक दलहरूलाई बाहिर निस्किन नदिने, चुनावमा भाग लिन नदिने, मुद्दा लगाउने, जिते पनि परिणाम खारेज गरिदिने जस्ता उत्तेजक र निषेधकारी धम्की दिने विभिन्न विवादास्पद पात्रहरूलाई संरक्षण प्रोत्साहन दिइरहेको छ, एमाले भन्यो। बैठकमा सहभागी एमाले उपाध्यक्ष गुरु बराल र निर्वाचन विभाग प्रमुख आचार्यले आयोगले दलहरूसँग निर्वाचनका विषयमा गरेको छलफलका लागि धन्यवाद दिँदै सरकार भने बहस र छलफलबाट पन्सिएको उल्लेख गरेका छन्। दलका नेताहरूको राहदानी रद्द गर्ने, उनीहरूलाई स्थानबन्द गर्ने, सभा जुलुस र्याली जस्ता कार्यक्रम नियन्त्रण गर्ने तथा अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने सरकारका गतिविधिहरू निर्वाचनको वातावरण बनाउनेतर्फ होइन, निषेध र भिडन्ततर्फ उन्मुख छ, आचार्यले बताएका छन्। बैठकमा नेकपा एमाले उपाध्यक्ष गुरु बरालले कार्तिक 17 गतेका लागि तय भएको मनाङ जिल्लाको प्रदेशसभा सदस्यको निर्वाचन गराउन नसक्नुले पनि सरकार चुनाव गराउने बाटोमा छैन भन्नु नै सहज अनुमान गर्न सकिने भन्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सभा सदस्य सरोज कुमार सिंह सहित 16 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। सिंह महोत्तरी क्षेत्र नम्बर 4 खबाट निर्वाचित प्रदेश सभा सदस्य हुन्। दर्शक महानुभावहरू, यसैबीच मध्य प्रदेश सभा सदस्य सिंह सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। आयोगका अनुसार सिंहले विद्यालय मन्दिरसँग सम्बन्धित विभिन्न उपभोक्ता समितिहरूको खातामा जम्मा भएको कुल रकम रु 1,36,27,481 मध्ये रु 38,50,319 झण्डै 28.25% रकम सिंहले घुस स्वरूप लिएर आफ्नो र श्रीमतीको संयुक्त खातामा राखेको बताइएको छ। सो रकमको केही हिस्सा उनले आफ्ना स्वकीय सचिव विनोद कुमार लाल काश्यपको खातामा राख पनि जम्मा गरिएको पाइएको अख्तियारले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता छनौट प्रतियोगिताको उपाधि जितेमा क्रिकेट खेलाडीले झनै 19,50,000 पाउने भएका छन्। नेपालले ओमनमा जारी T20 विश्वकप छनौट प्रतियोगिताको उपाधि जितेको खण्डमा राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूले झनै 19,50,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुद विकास नियमावली 2079 अनुसार सो पुरस्कार रकम दिइने बताएका छन्। नेपाल अहिलेसम्म प्रतियोगितामा अपराजित रहँदै अङ्क तालिकाको शीर्ष स्थानमा छ। हिजो भएको म्याचमा घरेलु टिम ओमनलाई पराजित गरेपछि नेपाल पहिलो नम्बरमा उक्लिएको हो। अब शुक्रबार हुने अन्तिम खेलमा नेपालले सामोआलाई हराएको खण्डमा नेपालले छनौट प्रतियोगिताको उपाधि जित्नेछ। घिसिङकै कार्यकालमा ल्याइएको खेलकुद विकास नियमावलीमा खेलाडीहरूलाई प्रदान गरिने पटकै पुरस्कारलाई व्यवस्थित गरिएको थियो। कस्तो प्रतियोगिता जितेमा खेलाडी र प्रशिक्षकहरूलाई कति पुरस्कार दिने भन्ने नियमावलीमै उल्लेख छ। नियमावलीको अनुसूची 4 अन्तर्गतको व्यवस्था अनुसार यदि नेपालले विश्वकप नै जितेको खण्डमा खेलाडीहरूले झनै 32,50,000 रुपियाँ पाउँछन्। यस्तै उपविजेता भएको खण्डमा झनै 26 लाख र तेस्रो भएमा 19,50,000 दिने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै राम्रो नियम भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सांसद विघटन विरुद्ध अदालत नजान सभामुख देवराज घिमिरेलाई पूर्व महाधिवक्ताहरूले सुझाव दिएका हुन्। पूर्व महाधिवक्ताहरूले सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा विघटन र सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा नजान सुझाव दिएका छन्। यसैबीच दर्शक महानुभावहरू, सभामुख घिमिरेले सांसद विघटनबारे निर्णय गर्न पूर्व महाधिवक्ताहरूसँग छलफल गरेका हुन्। छलफलमा पूर्व महाधिवक्ता समेत रहेका दर्शक महानुभावहरूसँग छलफल गरेसँगै भक्तबहादुर कार्की, खमबहादुर खाती र महादेव यादव सहभागी थिए। कार्की र खातीले सांसद पुनर्स्थापना हुनुपर्ने भनेका थिए। यो यादवले भने दर्शक महानुभावहरू निर्वाचनमा जानुपर्ने राय दिएका थिए, तर तिनैजनाले सभामुख रिट बोकेर अदालत जान नहुने एउटै धारणा राखेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री परिषदले अझै पूर्णता पाउन सकेन, सम्पत्ति विवरण अझै सार्वजनिक भएन। भदौ 23 र 24 गते देशभर सुशासन र भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलनको रापतापबाट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि पूर्व प्रधान न्यायाधीशको सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको 33 दिन पुगेको छ। यो सरकार जेनजी आन्दोलनको जनादेशलाई आत्मसात गर्दै मुलुकमा सुशासन कायम गर्ने र निष्पक्ष निर्वाचन गराउने मूल म्यान्डेटका साथ अगाडि बढेको बताउँदै आइएको छ। यद्यपि सरकार गठन भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि मन्त्रीपरिषदले पूर्णता पाउन सकेको छैन। सुशासनको केही विषयमा प्रश्न समेत सुरु हुन थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच अझै सम्पत्ति विवरण समेत सार्वजनिक नभएको भन्दै दर्शक महानुभावहरू यसको पनि आलोचना भएको छ। यसबारे के भन्न चाहनुहुन्छ? यता ओली सरकारले नियुक्त गरेका बाहिरका ओली लगायतका राजदूतहरूलाई फिर्ता गर्ने सुशीला कार्की सरकारको तयारी छ। 70 जेनजी युवाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै संवैधानिक सङ्कटबाट जोगाउन दलहरू निर्वाचनमा सहभागी हुन आह्वान समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, देशभर भएको हालीमुहाली भ्रष्टाचारबारे पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने नेकपा एमाले बाहेकका सबै दल चुनावमा जान सहमत भएको प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका निवर्तमान सचिव गणेश शाहले पार्टी छोडेको घोषणा गरेका छन्। दर्शक महानुभावहरू, सरकारलाई असंवैधानिक भन्ने केपी शर्मा ओलीहरूलाई गृहमन्त्रीले जवाब दिएका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का होस् नभुल्नुहोला भन्ने चेतावनी दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकार क्रान्तिपछि बनेको सरकार भएको ख्याल गर्न भनेका छन्। गृह मन्त्रालय परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारलाई असंवैधानिक भन्ने अधिकार कसैलाई नरहेको बताएका छन्। सरकारलाई असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीको जवाब छ, तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरू आतंककारी देखिरहेका छन्। यो क्रान्तिपछि बनेको सरकार हो, यो हेक्का रहोस्। सुशासनको मामिलामा के के गर्नुपर्दछ सरकारले गर्ने गृहमन्त्री अर्यालको प्रतिबद्धता रहेको छ। उनको प्रति प्रश्न छ, सुशासनका लागि विद्रोह भएपछि हामी सुशासन छोड्छौँ त? विगतमा जसले सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए, जसले मापदण्ड विपरीत सुरक्षाकर्मी लगेका थिए, उनीहरूले नै सरकारको कामको विरोध गरिरहेको उनले बताएका छन्। वर्दीधारीलाई लगेर पनि घरमा भान्से बनाउनु भएको थियो, अरू काममा पनि लगाउनु भएको थियो। उनले भने सुरक्षाकर्मी लगेर पिएसओ लगेर ड्राइभर बनाउनु भएको थियो। ड्राइभरलाई नै दिने पैसा बचाउनलाई उनले बताए। अनावश्यक सुरक्षा फिर्ता गरेपछि त्यसको विरोध स्वरूप समग्र रूपमै शान्ति सुरक्षा भएन भनेर भन्न थालिएको भन्दै उनले सरकार शान्ति सुरक्षाका लागि गम्भीर भएको बताएका छन्। व्यक्तिगत नेताहरूलाई थ्रेट भए निवेदन दिन सकिने उनले आग्रह गरेका छन्। निवेदन आएपछि थ्रेटको व्याख्या हुने र त्यस आधारमा चाँडोभन्दा चाँडो निकास दिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्यरातमा अभियन्ता यीलाई प्रधानमन्त्री तपाई बन्नुहोस्, म कार्यकर्ता बन्छु भन्दै बालेन्द्र शाहले भनेका छन्। सामाजिक अभियन्ता यी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जाल फेसबुकमा रोचक जुहारी चलेको छ। अभियन्ता यीले मेयर बालेन्द्र शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र व्यवसायी दुर्गा प्रसाईसँग तुलना गर्दै एक पोस्ट गरेपछि मेयर बालेन्द्र शाहले त्यसको जवाब फर्काएका हुन्। अभियन्ता यीले मध्यरातमा फेसबुकमा एक पोस्ट गर्दै मेयर बालेन्द्र शाह, केपी शर्मा ओली र दुर्गा प्रसाईको कार्यशैली र राजनीतिक व्यवहारमा धेरै अन्तर नभएको टिप्पणी गरेका थिए। उनले लेखेका थिए, समयले मलाई गलत प्रमाणित गरोस् भन्ने आशासहित यो भन्दैछु। केपी, बालेन, दुर्गा जस्ता पात्रहरूबीच फेस भ्यालुमा वैचारिक भिन्नता होला, तर राज्य व्यावहारिक रूपमा धेरै अन्तर छैन। तिनीहरू आफ्नो अटलता र वर्चस्व कायम गर्न जुन पनि हदसम्म जान तयार हुन सक्छन्। उनले यस्ता पात्रहरूभन्दा विकसित र गतिशील नेतृत्वको लागि समाजमा गम्भीर आत्मसमीक्षा गर्न जरुरी रहेको बताएका थिए। यीको उक्त पोस्टमा प्रतिक्रिया जनाउँदै मेयर बालेन्द्र शाह बालेनले पुराना नेताहरू पदमा बसिरहेको अवस्थामा आफूले नयाँ पुस्तालाई अगाडि आउन आग्रह गरिरहेको बताएका छन्। मेयर बालेन्द्र शाहले लेखेका छन्, 80 वर्ष पुग्दा पनि आफू प्रधानमन्त्री बन्ने, आफू अध्यक्ष बन्ने, देशमा मैले 35 वर्षकै उमेरमा तपाईँहरू आउनुहोस्, देश चलाउनुहोस् भनिरहेको छु त यी सर सबैजना मिल्नुहोस्, बालेनलाई मात्र नेता नसोच्नुहोस्, तपाईँहरू पनि लिडर बन्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री पार्टीको अध्यक्ष बनाउन तयार छु, सबै नयाँलाई मिलाएर ल्याउनुहोस्, म कार्यकर्ता बन्न तयार छु। बालेनले थप भने, देश मलाई नै छोड्ने हो भने त म बिना एक मन्त्री एक्लै देश बनाइदिन सक्छु, तर यस्तो कुराले म बन्छु, देश बन्दैन, उनले बताएका छन्।
दर्शक महानुभावहरू, धेरैजनाको हत्या भएपछि केपी शर्मा ओलीले जवाब दिनुपर्ने ठाउँमा उल्टै प्रश्न गर्दै हिँडेका छन् र जनता भड्काउँदै हिँडेका छन्। 23 र 24 गते भदौमा जेनजीको विद्रोह हुँदा सरकार प्रमुख रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रश्नै प्रश्नहरूको घेरामा छन्। तर उनी ओलीले बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा जवाब भन्दा पनि अन्यबाट प्रश्नको जवाफ माग गरेका छन्। 23 भदौमा आफूले गोली प्रहार गर्ने आदेश नदिएको भन्दै त्यस दिनको घटनाको नैतिक जिम्मेवारबाट पन्छिएका छन्। उनको राजनीतिक प्रतिवेदनमा भनिएको छ, भदौ 23 गतेको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। ओलीले उठाएका प्रश्नमा दङ्गा नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलम्बनै नगरी किन त्यति धेरै गोली चल्यो, एकसाथ किन करिब 2 दर्जन युवाको हत्या भयो, किन सयौं संख्यामा घाइते बनाइयो, 24 गतेको विध्वंसको तयारी वा केका लागि 23 र 24 गतेको घटनाको अन्तर सम्बन्धको विश्लेषण गर्नुपर्ने माग गरेका छन्। त्यसै गरी केपी शर्मा ओलीले यस्तो परिस्थितिको सिर्जना कसरी भयो, सम्भाव्य घुसपैठको आकलन गरेर आवश्यक सुरक्षा सतर्कता किन अपनाइएन न किन गोली चल्ने परिस्थिति निर्माण भयो, यो सुरक्षा त्रुटि मात्रै थियो कि त्यसका अरू स्वार्थहरू पनि अन्तर्निहित थिए, त्यति ठुलो सङ्ख्यामा विद्यार्थी र युवाहरूको हत्या किन भयो, यस विषयमा यथार्थ छानबिन गर्न र दोषीलाई कानुनी अनुसार दण्ड गर्न जरुरी भएको ओलीले बताएका छन्। सरकारले घटनाको विषयमा पूर्व न्यायाधीशको नेतृत्वमा बनाएको छानबिन आयोगलाई एमाले नमान्य जनाएको छ। राष्ट्रमाथि भएको यति ठूलो षड्यन्त्रको छानबिन गर्ने दायित्व स्वतन्त्र, निष्पक्ष र न्यायिक मन भएका व्यक्तिहरूबाट मात्रै सम्भव छ।